तानेर ल्याइदिएको त पछि त जाँदो जसले तानेर ल्याएको उसैले लैजाऊ भनेर त्यहाँदेखि मैले कान समातेर छोडेको के।
ला
त्यहाँदेखि चाहिँ म जहिले
ए तानेर ल्याइदिएको उसलाई, लास्टमा उसले मन पराएन कि?
मन पराएको होइन के, उनीहरूको बाबुआमाले चाहिँ त्यसरी भनौँ के।
ए हेलो नमस्ते, सेवा सेमुन्ना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेँ र आजको डेली भ्लगमा मैले ड्युटीबाट सुरु गरेँ र यहाँको दृश्यहरू देखाउँदै अगाडि बढ्ने कोसिस गर्नेछु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र जति पनि मेरो सब्सक्राइबर मित्रहरूले भिडियोलाई धेरैभन्दा धेरै हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो मैले यस्तो ठाउँबाट सुरु गरेँ, जुन यो ठाउँ पहिल्यैदेखि मैले देखाउँदै आएको र भिडियो बनाउँदै आएको ठाउँ नै हो। तर केही तलतिरदेखि मैले भिडियो सुरु गरेँ। यहाँको हरियो परियोहरू देखाउँदै आँखालाई एकदम तेजिलो बनाऊँ भनेर, हरियो परियो देखेपछि आँखा तेजिलो हुन्छ अरे नि त, अनि त्यही भएर तपाईँहरूले पनि मेरो भिडियोलाई हेरेर आँखा तेजिलो बनाउनु होला भन्दै अनि यहाँनिर फर्सी मजाले उम्रेछ, यसको मुन्टा खाने बेला भएछ, मकैहरू भर्खर हालेको छ यहाँनिर। अनि यतापट्टि चाहिँ फेरि मकै ठुल्ठुलो भइसकेको छ। अनि यो फुल चाहिँ एउटै बोटमा दुई खालको देखिन्छ, दुई कलरको है। अस्ति नै पनि यो देखाएको थिएँ। यो फुल फेरि गनाउनु कति मजाले गनाउँछ, बास्ना मजाले दिन्छ यो फुलले नि। 4-5 दिनसम्म यसरी राख्यो भने मजाले गनाउँछ, बास्ना मिठो आउँछ। गाडीमा नि राखिराख्छु, बास्ना आइराख्छ। यो जङ्गलतिर नि पाइन्छ, यो सबैतिर पाइन्छ पाउनु चाहिँ, तर मिठो गनाउँछ। यसको फुल कलर दुई खालको एउटै बोटमा देखिन्छ। र साथीहरू आजको भिडियो यहाँबाट मैले सुरु गरेँ। ए हाम्रो शीतल खाने बोटहरू, ए घाम लाग्दैछ, चरक्क चर्किन आँटेको छ। यो कपुरको बोटको मुनि बसेर दिन बिताउने हो साथीहरू, ट्रिप लागेको र पेसेन्जर बोकेको समय बाहेक। ल यस्तो छ साथीहरू, भिडियो सुरु मात्रै गरिराखेँ, के कस्तो हुन्छ हेरेर साथ सहयोग गरिदिनु होला। खोइ भागेको भाग्छ पो, आइज जा पक्री, आइज कान्छी, आइज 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 आइज। ल साथीहरू, गर्मी बढेर गर्मी चढेर हपी भइसक्यो, गाह्रो छ हो गाह्रो छ। 9 बजेको छैन, पुरा हपी भइरहेछ। साथीहरू शीतलमा बसेर गफ हान्दैछन्।
के भन्छ यो राम्रो नि।
के नयाँ लिनुभएको चप्ली?
होइन के को नयाँ हो, अस्ति मङ्सिरमा किनेको हौ।
अनि सफा छ त अनि
के को छ
ए मेरो यस्तो छ यी,
लाउनु भएको थिएन कान्छाको त
ल
हामी टेम्पोवालाको यस्तो दुःख छ कि यस्तो छ।
अमलै निस्किसकेछ। कमसेकम यस्तो राम्रो त लाउनु नि हौ।
यो भनेको यो ट्रफिकलाई यो आँखा छेल्ने छर्ने मात्रै हो क्या खासमा भने।
ए यस्तो राम्रो लाउने हो क्या यी?
यो भनेको त के भन्नु,
ए ए यो जुत्ता पनि भयो, चप्ली पनि भयो। यी
यो ठगबहादुर भन्छ यो।
ट्राफिकले अगाडिदेखि हेर्दा यी जुत्ता छ, पछाडिदेखि चप्ली। यस्तो लाउने हो त।
अहिलेसम्म पक्रेको त छैन, कुन दिन अब कुन दिन भ्याइदिन्छ
अब पक्रिन्छ नि, कुन दिनदेखि जुत्ता चप्ली हेर्न थाल्छ अनि गाह्रो बनाउँछ। घाम पनि उस्तै लागिरहेछ, आम्मा पसिनै आइसक्यो, के गर्नु, गाह्रो छ।
भर्खर पानी छम्केर आउनुहुँदै पसिना भनेर फेरि ढाक्नुभयो।
कहाँ कान्छाले त कुरो बिगार्छ क्या, यत्रो गर्मी छ अनि सबैले देखिरहेछ। ए धन्न यस्तो रुखहरूले चाहिँ हामीलाई साथ दिएको छ है, बेलैमा रोपेर यसको शीतल खानु पाइएको छ।
मुनि पानी पनि छ, देखाइदिनुहोस् न
मुनि पानी पनि छ, व्यवस्था पानीको पनि छ।
व्यवस्था पनि छ अहिले।
यी
टियालोले।
टियालो होइन नि त्यो, पर एकजना बहिनीले लक्ष्मी कि के अरे उसको नाम, उसले
एउटा टोपो त फुटाइदिएछ, कुकुरले भाँडा मात्रै हो कि के हो के हो?
कुकुरले अरे होइन, कुकुर लापा खेल्दै आएको थियो अरे, पुक्लुक्क लडाइदिएछ।
होइन पर त दुईवटा चेन्ज कि तिनवटा चेन्ज गरिसकेको रहेछ त्यो, त्यहाँ त छोडेछ बिचरा, दुई तिनवटा फुटाइदिएको रहेछ मान्छेहरूले हो क्या त्यो।
मान्छेले पनि होला त्यो
पर बिचरा कतिवटा चेन्ज
धर्म कर्ममा इन्ट्रेस्ट नराख्नेहरूले क्या।
हो नि हो नि,
गरेर छ भन्नु।
होइन, धर्म कर्ममा इन्ट्रेस्ट राख्नेहरूले त सुरक्षित पो राखिदिन्छ त।
आएको केटाहरू बिहान थिएन त्यो 6-7 जना, टेम्पोमा नजाने भन, मैले सोधिसकेको, सफारीमै जान्छौँ भन, अनि छोडिदियो।
अँ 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 ठिकै छ त, अब उनीहरूको खुसी हो।
त्यो पनि को भने त्यो धनकुमारको छोरा, त्यो माछावाल्नीको छोरा, यहाँ कविराज राईको छोरा।
धेरैजना त्यो सफारी भाडामै लाँदा भइहाल्थ्यो नि।
अनि उनीहरू नमानेपछि जबरजस्ती गर्ने कुरा आएन। अनि भनेन, अब उनीहरू हामीले
सफारी भाडामा भन्नु भएन? ए
पहिला उहिले जबरजस्ती तानेर बिहा गरे
मन नपराएपछि किन चाहिँ त्यो लागि
ए
त्यस्तै गरे होइन
पर्नु त भनेर
अँ
दाजु?
छोडिदिएको।
ठिकै हो।
पहिला अब जबरजस्ती तानेर बिहा गर्थे त्यस्तै गरेर लाउनु भएन।
त्यो हो नि, पहिले त जबरजस्ती नमाने पनि जबरजस्ती तानेर अब बिहे गराइन्थ्यो, गराउँथ्यौँ भनौँ न।
होइन, लाउनु नि पर्छ, अवस्था त्यस्तो आइसक्यो।
म त्यस्तोमा कतिचोटि परेको, त्यहाँदेखि बन्द। म त एकचोटि त अनि तिमीहरूले तानेर ल्याएको मिलेर ल्याएको आफै लैजाऊ भनेर भन नि हौ।
अहिले त अवस्थै त्यस्तो आइसक्यो। ए छिनछिनमा कुवाइ गर्छ सफारी, दुई तिनवटा दुई तिनवटा।
आम्मामा, त्यहाँदेखि चाहिँ त्यहाँ
ए भनेपछि तान्नु सघाउनु तपाईँ पनि है।
आमै बेसारे नि।
ए पहिला
अनि त्यो बुट्टा समातेको त्यो बुट्टै काटिदिन्थ्यो अरे होइन?
भतिजो धेर जस्तो फेरि सानोमा म जेठो, भतिजोहरूको नि अब छिप्पे छिपेको भतिजो केटाहरू थियो।
अँ
अब धान नाच्नु त बेसरी नाच्थ्यो, तर केटीहरू चाहिँ पटेर ल्याउनै नसक्ने के।
अँ अँ
अनि पाहुना आयो जबरजस्ती तानेर ल्याउने,
कोदो नाच्नु थियो नि त त्यो, अनि धान मात्रै नाच्नु भएछ नि।
जबरजस्त तानेर लगिदियो।
तानेर ल्याएर अनि घरमा भित्राएर अब त्यसमा चिसो तातो मिल्थ्यो, त्यसकै भरमा कुदिन्थ्यौँ नि हामी।
अँ अँ
अब के गर्नु त, त्यतिखेर चलनै त्यस्तो थियो।
चिसो तातोको भरमा होइन?
अनि बिहे खानु पाइन्थ्यो।
अँ
अनि त्यस्तै थुप्रो वर्ष गरियो। अनि एकचोटि त लास्ट त अब उसको दाजुको बिहे गरेको थिएन, भाइले त्यसरी तानेर ल्याइदिएको त पछि त जाँदो जसले जो जसले तानेर ल्यायो उसैले लैजाऊ भनेर त्यहाँदेखि मैले कान समातेर छोडेको के।
ला
त्यहाँदेखि चाहिँ म जहिले पनि
ए तानेर ल्याइदिएको उसलाई, लास्टमा उसले मन पराएन कि?
मन पराएको होइन के, उनीहरूको बाउ आमाले चाहिँ त्यसरी भनौँ के।
ए आमा बाउले स्वीकारेन,
त्यहाँदेखि चाहिँ अनि कहाँ अब
अनि के गर्यो लास्टमा?
लास्टमा त राख्नु त राख्यो नि, तर उनीहरूको लाइफ भएन नि।
यस्तो अरे नि त।
ए
अब मैले अब एउटा केटीलाई मन पऱ्यो गएर छुइदिनु मात्रै पर्छ अरे, तान्ने त अरू हुन्छ अरे नि त, तानेर
गोडुङडुङ हो त नि,
ए
त्यस्तो अरे नि त।
त्यस्तो थियो नि।
त्यस्तो अँ अँ
छुनु पऱ्यो क्या, छुयो उसको अब भयो, त्यहाँदेखि तानेर
अब त्यो त कहाँदेखि आयो हौ,
तानेर।
लगिदिने अरे। ओ महारानी,
महारानी त अहिले ऊ
त्यो त त्यही ठिक छ हौ बरु। शिव भगवान्
ल साथीहरू, गफ हाम्रो मिठो भयो है। अब उहिलेको गफ गफ यस्तो त अहिले त कथा हुन्छ, अहिले कथा हुन्छ नि होइन,
अब अहिले त नि, अहिलेको त अहिलेको अहिले ठिक बनाइहाल्छ नि हौ।
अहिले त उनीहरू अब मिलेको पनि भोलि नै छुटिहाल्छ।
कथा पनि हो नि त। अब हामीले नभेटेको केटी तान्ने,
कथा त्यो साँच्चीकै हो नि त, साँच्चीकै हो नि।
साँच्चै रेली नि कथा होइन,
अहिले फेरि भगायो भने त
अहिले त कथा हो नि त।
पक्राउ पर्छ त अहिले त।
अहिले त कथा हो नि।
कुरो साँच्चीकै हो नि पहिला त।
अहिले त रेली कतिजनाको बिहे गरेको
पहिला साँच्ची हो, अहिले त कथा भयो।
बजारमा गएर भगाएर ल्याउने चलन थियो नि पहिला।
धेरैजनाको राम्रो भयो। अनि त्यो लास्टमा त्यो तिमीहरू पनि लैजाऊ भनेको हो, त्यसको मात्रै घरबार भएन क्या। अनि त्यसपछि फेरि पछिबाट चाहिँ बिहे गर्यो, पछिबाट बिहे गरेको चाहिँ राम्रै भयो, अहिलेसम्म छ।
अरूको चाहिँ भयो। ए
छोराछोरीहरू नाता नातिना देश विदेश पनि गइसक्यो, त्यो जन्मेर नानीहरू पनि
धन सम्पत्ति कमाइसके।
कमाइसक्यो।
ल।